नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। अहिले सरकार विस्तारको क्रम चलिरहेको छ। मन्त्री परिषद विस्तार गर्नको लागि सत्तारूढ घटकहरूबीच वार्ता संवाद तीव्र गतिमा चलिरहेको छ। यो क्रम चलिरहँदाखेरि पनि स्वयं नेकपा एमाले असमर्थ भएको छ आफ्नो तर्फबाट मन्त्री परिषदमा सदस्यहरू चयन गर्नको लागि, पठाउनको लागि। बरु एकीकृत नेकपा माओवादी र अरू राजनीतिक दलहरूले सदस्यहरू पठाइसकेका छन्। यो पठाइसकेपछि एउटा टिप्पणी जबरजस्त रूपमा उठ्न थालेको छ। यो मन्त्री परिषदमा कतै मन्त्री परिषदका सदस्यहरू उप प्रधानमन्त्रीको सङ्ख्या बढ्ता हुने त होइन, यस्तो तीखो टिप्पणी पनि हुन थालेको छ। कतिले सामाजिक सञ्जालमा टिप्पणी पनि गरेका छन् कि उप प्रधानमन्त्रीहरूको अलग्गै बैठक राख्ने व्यवस्था पो गर्नुपर्दछ कि भनेर। यस खालको व्यङ्ग्य मिश्रित टिप्पणी जुन आइरहेको छ, यसको अर्थ उप प्रधानमन्त्रीको सङ्ख्या बढ्यो भनेर नै हो। तर सरकारको बाध्यतालाई बुझ्ने हो भनेदेखि अझ एक दुईजना उप प्रधानमन्त्रीहरूको सङ्ख्या बढ्ने देखिन्छ। त्यसपछि नेकपा एमाले स्वयं अन्यलमा र एउटा खालको अप्ठ्यारोमा चाहिँ किन परिरहेको छ, यी दुई विषयमा आज वार्ता केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेकपा एमालेका नेता हुनुहुन्छ प्रकाश ज्वाला, स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रधानमन्त्रीले शपथ लिनुभयो 25 गते, विस्तार गर्नको लागि चाहिँ उहाँलाई अझै 5-6 दिन भनौँ न एक हप्ता लाग्यो र आफ्नै घरबाट चाहिँ कोही पनि सदस्य पठाउन सक्नु भएन, किन?
आफ्नो घरबाट आफ्नो पार्टीबाट त कोही नपठाएको होइन, आफू पनि हुनुहुन्छ र तीनजना हाम्रो पार्टीको तर्फबाट चाहिँ त्यहाँ सहभागी हुनुहुन्छ।
आफै भएको हुनाले।
सुरुकै दिन उहाँले चाहिँ मन्त्रीको रूपमा चाहिँ उहाँहरूलाई चाहिँ मनोनयन गर्नुभएको छ। मलाई पनि के लागेको छ भने जस्तो अरू दलहरूले सरकारमा पठाउने व्यक्तिहरूको बारेमा टुङ्गो लगाएर पठाइरहेको अवस्थामा प्रधानमन्त्रीले आफ्नै पार्टीबाट अथवा चाहिँ नेतृत्वकर्ता पार्टीबाट नै यति ढिलो हुने कुरा अलिकति नमिठो जस्तो अनुभूति भएको छ। त्यसको मेसेज चाहिँ त्यति राम्रो गएको छैन। त्यसकारण छिटोभन्दा छिटो टुङ्गो लगाएर यसलाई चाहिँ पूर्णता दिनु जरुरी छ।
उहाँ प्रधानमन्त्री होइन, केपी ओली प्रधानमन्त्री त हुँदै हो, सँगै एमालेको अध्यक्ष पनि हो, संसदीय दलको नेता पनि हो र उहाँ जुन ढङ्गबाट आइराख्नु भएको छ पार्टीमा र अहिले सरकारको नेतृत्व गर्नको लागि, त्यस मामलामा उहाँलाई मन्त्रीहरू चयन गर्नको लागि, सदस्यहरू चयन गर्नको लागि कठिनाइ थियो जस्तो त लाग्दैन।
पूर्णता दिएपछि नै कामलाई चाहिँ सहज रूपमा अगाडि बढाउन सकिन्छ।
फेरि कि अर्को पक्षले त्यहाँनिर चाहिँ अलिक अप्ठ्यारो पारे उहाँलाई?
होइन, त्यो हाम्रो पार्टीमा यति बेला त्यस्तो ठुलो विवाद केही पनि छैन। पार्टीभित्र चाहिँ संविधान निर्माणको सन्दर्भमा, सरकारमा चाहिँ नेतृत्व गरेर अध्यक्षलाई पठाउने सन्दर्भमा या त्यसभन्दा अगाडिका चाहिँ जङचरहरूमा पार्टीभित्र राम्रो युनिटी छ, एकता छ। र हाम्रो भनाइ के हो त भन्दाखेरि सरकारमा व्यक्तिहरूलाई पठाउँदाखेरि संस्थागत रूपमा निर्णय गरेर सन्तुलन मिलाएर पठाउनु जरुरी छ।
संस्थागत निर्णय गरेर यो चाहिँ पहिलो पटक प्रधानमन्त्रीले शपथ लिँदाखेरि नै तीनजना जो मन्त्रीहरू लानुभयो त्यो चाहिँ अलिक संस्थागत भएन भन्ने आधारमा हो।
हो, त्यसरी जानु हुँदैन थियो, किनभने प्रधानमन्त्रीले सबैको सहयोग लिएर काम गर्नुपर्छ, पार्टीभित्र पनि एउटा खालको सन्तुलन मिलाउनुपर्छ, पार्टीलाई एकताबद्ध गरेर लैजानु पनि पर्छ र सिङ्गो पार्टीले उहाँलाई चाहिँ जुन ढङ्गले प्रधानमन्त्रीको रूपमा अगाडि सार्यो अथवा चाहिँ कहीँ कतै कुनै विवाद कसैले पनि झिकेन, पार्टीले सहयोग गर्यो, त्यस अर्थमा उहाँले पनि पार्टीलाई चाहिँ एक किसिमले चाहिँ विश्वासमा लिएर सिङ्गो पार्टीका नेताहरू छन्, पार्टीको सेन्ट्रल कमिटी छ, पार्टीको चाहिँ स्ट्यान्डिङ कमिटी छ, पोलिट ब्युरो छ, अथवा पार्टीलाई सिङ्गो रूपमा चाहिँ विश्वासमा लिएर चाहिँ काम गर्दाखेरि नै सरकारलाई सहज रूपमा काम गर्न पनि सजिलो हुन्छ र यसलाई सफलताका साथ अवतरण गराउन सकिन्छ। त्यो कुरा प्रधानमन्त्रीले नबुझ्नु भएको हो भन्ने त मलाई लाग्दैन, बुझ्नुभएकै छ। र अब यति त्यही त, अब त्यो चाहिँ त अलि जति जसरी चाहिँ सुरुदेखि संस्थागत रूपमा मिनिमम पनि स्ट्यान्डिङ कमिटीमा निर्णय गराएर पठाउन वा लैजान सकेको भए राम्रो हुन्थ्यो।
बुझेको हो भने के त मिचेको त्यसो भए? त्यो सुरुको दिनको एउटा कुरा, सुरुको दिनको मैले सम्झेसम्मको एउटा कुरा तपाईँलाई भन्छु, त्यसमा अलिक तपाईँले क्लियरिफाई गर्नुहोला। चर्चा खुब थियो विष्णु पौडेलको, उहाँ चाहिँ मन्त्री हुने भनेर अर्थ मन्त्रालय नै उहाँले सम्हाल्ने भन्ने चर्चा बाहिर आइरहेको थियो। त्यो के कति सत्य हो, एमाले पङ्क्तिभित्र के थियो त्यो तपाईँले भन्ने कुरा भयो। तर उहाँलाई अचानक पाखा लगाइयो, उहाँ रहनु भएन, उहाँको नाम आएन, नामै थिएन अग्नि खरेलको चर्चामा, बाहिर आइराखेको थिएन, उहाँले शपथ खानुभयो। यो चाहिँ के किस्सा हो यो?
अब यो एउटा कुरा कसैलाई पाखा वा कसैलाई चाहिँ भित्र छिराइयो भन्ने कुरा त म मान्दिनँ। केही व्यक्तिहरूलाई चाहिँ प्रधानमन्त्रीले मनोनयन गर्नुभयो, उहाँलाई सेलेक्ट गर्नुभयो, मन्त्रीको शपथ ग्रहण गराउनु भयो। चर्चा चाहिँ उहाँहरूमा तपाईँले भने जस्तै विष्णु कमरेडको थियो, अरू कमरेडहरूको थियो, हामी सबैको थियो। चर्चा त चलिरहन्छ, स्वाभाविक रूपमा चर्चा चलिरहन्छ, चलिरहेको पनि छ।
तपाईँको पनि थियो, तपाईँको पनि थियो।
चर्चा मूल कुरा होइन, त्यो त एउटा चाहिँ यी मान्छेहरू पठाउन सक्ने सम्भावित मान्छे हुन् भनेर एउटा चाहिँ मिडियाले अथवा चाहिँ आम जनताले चाहिँ सोच्नु एउटा कुरा हो।
होइन, हामीलाई चाहिँ आश्चर्य लाग्यो, तपाईँहरूलाई भनेको तपाईँहरूलाई चाहिँ आश्चर्य लागेन त्यो दिन?
त्यसलाई धेरै आश्चर्य मान्नुपर्छ जस्तो मलाई लाग्दैन। फेरि पनि चाहिँ यो हामी हाम्रो पार्टीबाट पठाउने सबै सङ्ख्यालाई पूर्णता दिइएको छैन, अझै पनि केही सिटहरू, धेरै सिटहरू बाँकी नै छन्। पार्टीले बुद्धिमत्तापूर्वक एउटा कम्पिटेन्ट टिम, सशक्त टिम, अहिलेका अनेकौँ खालका चुनौती, त नाकाबन्दीको चुनौती होला, हिजोको भूकम्पबाट छेदविच्छेद भएको मुलुकलाई चाहिँ नवनिर्माणमा लैजानुपर्ने कुरा होला, ठुलो एउटा चाहिँ संसदको सबभन्दा ठुलो पार्टी अहिले प्रतिपक्षमा छ, दलीय चाहिँ चुनौती होला।
त्यो पहिलो दिनको घटनालाई फेरि पनि सम्झाएँ मैले।
यी चुनौतीहरूलाई सामना गर्न सक्ने टिम उहाँले बनाउनुहुन्छ भन्ने हामी विश्वास गर्छौँ।
त्यो सम्झाउँदाखेरि नि त्यहाँनिर चाहिँ उहाँले तपाईँले भन्नुभयो नि प्रधानमन्त्रीलाई थाहा नपाएर होइन, उहाँलाई जानकारी छ, त्यो अवगत भएरै उहाँले ब्यालेन्स गर्नुभएको देखिन्छ नि। जस्तो सोमप्रसाद पाण्डेलाई उहाँले मन्त्री बनाउनु भयो, सँगै आफ्नो तर्फबाट अग्नि खरेललाई पनि मन्त्री बनाउनु भयो, भनेको दुवै गुटलाई उहाँले चटक्क मिलाएको देखियो होइन?
अब यो गुटीय रूपमा चाहिँ त्यहाँनिर जोड्न मिल्छ भन्ने मलाई लाग्दैन। मन्त्री भएका साथीहरू योग्य हुनुहुन्छ, निश्चित रूपमा
अनि मैले योग्यतामा प्रश्न गरिनँ, गुटमा मात्रै कुरा गरेँ मैले।
पनि उहाँहरू चाहिँ पार्टीको चाहिँ एउटा सेन्ट्रल लेभलमा हुनुहुन्छ। त्यसकारण चाहिँ उहाँहरूलाई पठाउने कुरा चाहिँ कुनै गुटीय या चाहिँ पक्षधरताको आधारमा गरियो भन्ने मलाई लाग्दैन।
त्यसभए अहिले चयन हुन नसक्नुको कारण चाहिँ पक्षधरताको कारणले होइन?
अनि अहिले अलिकति चाहिँ बसेर बैठक गरेर अलि यसमा केन्द्रित भएर अरू अरू काम पनि होलान्, व्यस्तता पनि होलान्, तर यो त प्रमुख कुरा हो, पहिलो नम्बरमै सक्नुपर्ने कुरा हो र छिटोभन्दा छिटो कम्तीमा पनि स्ट्यान्डिङ कमिटी बसेर छलफल गरेर एउटा मापदण्ड बनाएर जस्तो चाहिँ हामीले कस्ता मान्छेहरूलाई पठाउने त, त्यहाँ चाहिँ अहिले चाहिँ सरकारमा पठाउने योग्यहरूमध्ये पनि योग्य व्यक्तिहरू कस्ता हुन सक्छन् अथवा कसले अहिलेको चुनौतीको फेस गर्न सक्छन् या सन्तुलन कसरी मिल्न सक्छ, भौगोलिक चाहिँ सन्तुलन मिलाउनु पर्ला, अरू हिसाबले चाहिँ समावेशी ढङ्गले चाहिँ सोच्नु पर्ला, कम्पिटेन्ट पनि हुनु पर्ला। त्यस हिसाबले सोचेर अलिक घनीभूत रूपमा चाहिँ तुरुन्तै बैठक बसेर त्यो बैठकले चाहिँ टुङ्गो लगाएर मन्त्री परिषदलाई चाहिँ छिटोभन्दा छिटो पूर्णता दिएर अरू काम अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। यो कुरा चाहिँ प्रधानमन्त्रीले, अरू नेताहरूले, हाम्रो पार्टीले यसमा ढिलाइ गर्न हुँदैन।
कम्पिटेन्ट मान्छे छान्नको लागि अहिले एमालेलाई सकस परेको छ त्यसो भए है?
होइन, अब यो सकस त छँदै छैन हाम्रो पार्टीमा, कम्पिटेन्टहरू धेरै छन्, कम्पिटेन्ट मध्ये पनि अब केहीलाई छनौट गर्नुपर्छ स्वाभाविक रूपमा।
तर कस्तो हुन्छ होला है, तपाईँ आफै अनुमान गर्नुहोस् न। जस्तो तपाईँको नाम मन्त्रीको रूपमा आयो होइन, प्रकाश ज्वाला पनि मन्त्री हुँदैछन् रे भनेर आयो, भएन, अर्काको नाम पनि आयो, अर्काको नाम पनि आयो, कति मानिसहरूको नाम उप प्रधानमन्त्रीको रूपमा पनि आयो, कस्तो फिल हुन्छ होला होइन? नाम आउने काम चाहिँ नहुने भयो भने साह्रै नमिठो र नमजा हुँदो हो नि।
केही फिल हुँदैन यस्तो कुराले चाहिँ, अब मलाई त कुनै फिल गर्दैन यस्ता कुराले। अब पटक पटक चाहिँ त्यस्तो चर्चामा आउँछ। अब सोसाइटीले, जनताले, कार्यकर्ताले, मिडियाले अब यति यी मान्छे सरकारमा जानका लागि अथवा मन्त्री भएर काम गर्नका निम्ति र योग्यतम रूपमा चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्नका निम्ति सक्षम छन् भन्ने मूल्याङ्कन गरेकोमा मलाई खुसी नै लाग्छ। जाने कुराको निम्ति अथवा सरकारमा अटाउने कुरा पनि हुन्छ, त्यसको चाहिँ समावेशिताको कुरा पनि छ, अब विभिन्न चाहिँ सीमा होलान्, तर चाहिँ त्यसले कुनै कुरा छुने कुरा हुँदैन।
अब यहाँनिर अर्को मन्त्रालयको यसो लिस्ट हेर्दै जाँदाखेरि अलिकति महत्त्वपूर्ण चाहिँ अलिकति रमाइलो राम्रा खालका अलिक गहन मन्त्रालय जति ए माओवादी र फोरम लोकतान्त्रिकले लिइसकेको, तपाईँहरूको भागमा चाहिँ अलिक कम कम खालको अलिक कम वेट भएका मन्त्रालयहरू मात्रै रह्यो नि त।
अब यसमा पनि वास्तवमा पार्टीले ध्यान पुर्याउनु पर्थ्यो। पार्टीले एउटा टिम बनाएर, फर्मल्ली एउटा टिम बनाएर त्यो टिमले नै मन्त्रालयहरूको टुङ्गो लगाउने गरी वार्ता गरेर छलफल गरेर सन्तुलन हुने गरी, जस्तो पावर मिनिस्ट्रीहरूको चाहिँ एउटा चाहिँ ऱ्याङ्क गर्ने, त्यो चाहिँ विभिन्न पार्टीमा डिभिजन गर्ने, डेभलपमेन्ट मिनिस्ट्रीहरूलाई चाहिँ अर्को ऱ्याङ्क गर्ने, त्यसरी नै चाहिँ एउटा पब्लिक रिलेसनसँग सम्बन्धित मिनिस्ट्रीहरूलाई चाहिँ अर्को ऱ्याङ्क गरेर विभिन्न ऱ्याङ्कमा चाहिँ मन्त्रालयहरू बाँडेर वास्तवमा चाहिँ जस्तो गृह र अर्थमध्ये भन्ने हुन्छ नि, शिक्षा र स्वास्थ्यमध्ये, भौतिक पूर्वाधार र स्थानीय विकासमध्ये, यसरी विभिन्न ऱ्याङ्कहरू छुट्याएर त्यसअनुसार चाहिँ डिभिजन गर्नुपर्थ्यो। अलि त्यस्तो चाहिँ मापदण्डमा टेकिएन कि भन्ने देखिन्छ। जस्तो चाहिँ अहिले अब ए माओवादी, राप्रपा नेपाल, फोरम लोकतान्त्रिकलाई जुन मन्त्रालयहरू पावर मिनिस्ट्रीहरू पनि त्यता गए, डेभलपमेन्ट मिनिस्ट्रीहरू पनि गए, जनतासँग सम्पर्क भएका मन्त्रालय पनि गएपछि अब प्रधानमन्त्रीसँग, प्रधानमन्त्रीको पार्टीसँग चाहिँ राम्रा मन्त्रालय रहेको अवस्था चाहिँ देखिँदैन। यसमा चाहिँ पार्टी नेताहरूले ध्यान दिनुपर्थ्यो।
एउटा अर्थ मन्त्रालय अहिले बाँकी नै छ, अरूले मागेनन् भने पाउने होला तपाईँहरूले। अनि त्यसपछि सञ्चार रह्यो तपाईँहरूको भागमा होइन, सहरी विकास रह्यो भने यी केही मन्त्रालयहरू छन्। प्रधानमन्त्री पाएको हुनाले कि ढुक्क भएर एमाले सब फुकाफाल लैजाऊ जे जे इच्छा लाग्छ भनेर दिया हो।
अब नेतृत्वकर्ताले अहिले उदारता त देखाउनै पर्छ, त्यो उदारता प्रधानमन्त्रीले देखाउनु भयो होला होइन। तर चाहिँ यो
त्यो उदारता पनि सिरकभित्र मुड्कीले हान्दै देखा हो कि साँच्चीकै उदारता देखा हो?
मन्त्रालयहरूको बाँडफाँड चाहिँ अलि उपयुक्त ढङ्गले नै हुनुपर्थ्यो भन्ने मलाई पनि लाग्छ। त्यस्तो कुरामा अलि सरकार के अरे यो नेताहरूको चाहिँ ध्यान जानु पर्थ्यो।
यसको लागि टिम बनेर तपाईँले भन्नु जस्तो एउटा आधार तयार पारेर कसले के लिने, कसले के दिने, कसलाई कहाँनिर फिट गर्ने भन्ने सन्दर्भमा एमाले स्वयंले चाहिँ कति होमवर्क गर्यो?
त्यो त होमवर्क त भयो होला होइन। अब जति होमवर्क हुनुपर्थ्यो त्यति नभएको कुरा चाहिँ यो विभाजनले पनि देखाउँछ।
अब यो सरकारको सन्दर्भमा अघिल्लो सरकार बदलिएर यो सरकार बन्दाखेरिको एउटा परिस्थिति थियो, त्यति बेलाको एउटा भद्र सहमति भन्नुहोस् अथवा जेसुकै भनौँ, संविधान जारी हुन्जेलसम्मको एउटा सरकार, त्यसपछि अर्को सरकार भन्ने कुरा यो एउटा सामान्यतः बुझिएको विषय थियो। तर त्यो सरकारको उत्तरार्धमा यो मुलुकले नाकाबन्दीको सामना गर्नु पर्यो। यो सरकार आइसकेपछि मानिसको अपेक्षा के थियो भने कि दसैँ चाहिँ जेसुकै भए पनि अलिकति आनन्दसँग मनाउन पाइन्छ कि भन्ने थियो। त्यस्तो भएन नि, खल्लो भयो दसैँ, यो सरकारले त केही गर्नै सकेन झन् भन्ने थाल्यो नि सुरुमै।
पहिलेको सहमतिको प्रसङ्ग उठाउनुभयो। वास्तवमा चाहिँ हामीले संविधान ल्याउँदाखेरि दलहरूको बिचमा एउटा राम्रो युनिटी देखियो। विभिन्न खालका दबावहरू, विदेशीहरूले पनि दबाब दिए, देशभित्रै पनि अनेकौँ खालका चाहिँ अप्ठ्याराहरू थिए, उल्झनहरू थिए, अवरोधहरू थिए। ती तमाम किसिमका अवरोधहरू हामीले पार गरेर अथवा तिनीहरूलाई परास्त गरेर दलहरूको युनिटीको परिणामस्वरूप हामीले चाहिँ संविधान ल्याउन सक्यौँ। यो धेरै महत्त्वपूर्ण कुरा थियो। हामीले एउटा ऐतिहासिक कार्यभार पुरा गऱ्यौँ। जब संविधान ल्याउने अध्याय सहमतिका साथ पुरा गऱ्यौँ, प्रमुख दलहरू एक ठाउँमा उभिएर त्यसलाई चाहिँ हामीले त्यो कार्यभारलाई पुरा गऱ्यौँ। हरेक खालका चाहिँ चुनौती, हरेक खालका चाहिँ षड्यन्त्र, हरेक खालका चाहिँ दबावहरूलाई पनि हामीले चाहिँ पराजित गऱ्यौँ। त त्यसपछि त्यो युनिटी चाहिँ त्यसपछि पनि रहनु पर्थ्यो। मलाई त लाग्छ अझ 10-12 वर्षै चाहिँ प्रमुख दलहरू एकताबद्ध भएर जानु पर्थ्यो। किनभने अब त राष्ट्र निर्माणको अभियान छ, अब संविधान कार्यान्वयनको चाहिँ जिम्मेवारी हाम्रो काँधमा छ। अब राष्ट्रलाई चाहिँ आर्थिक सामाजिक परिवर्तनको दिशामा, आत्मनिर्भर अर्थतन्त्रको चाहिँ विकास गर्ने दिशामा, समृद्धिको दिशामा लैजानु छ। यो मिलेर गर्ने काम हो। जसरी मिलेर संविधान ल्याइयो त्यसरी मिलेर नै समृद्धिको दिशामा जानु पर्थ्यो होइन।
होइन, प्रतिपक्षमा कोही सत्ता पक्षमा रहन्छन्, कोही प्रतिपक्षमा रहन्छन्, यो त रहिरहन्छ नि संसदीय व्यवस्थामा।
त्यसकै निम्ति सहमति होइन, प्रतिपक्ष त्यो डेमोक्रेसीमा त्यस्तो अन्यथा ठानिँदैन। तर अहिलेको आवश्यकता भनेको पक्ष प्रतिपक्ष भएर डिभिजन हुने होइन।
होइन, सत्ता र पक्ष र विपक्षमा रहँदैमा विमति हुने त होइन होला नि,
होइन, अब त्यो चाहिँ कल्चर कस्तो छ हाम्रो भन्ने कुरा हो। भोलि हामी कसरी जान्छौँ, प्रतिपक्षले चाहिँ रचनात्मक सृजनात्मक रूपमा चाहिँ सहयोग भनेर हुँदैन नि, भनेर त हुँदैन।
भनेकै छ नि उसले होइन। गुण र दोषको आधारमा हामी रचनात्मक सहयोग गर्छौँ भनेको छ नि होइन कङ्ग्रेसले।
भनेको छ, भनेको कुरा पुरा गर्यो भने र सरकारले पनि प्रतिपक्षलाई समेटेर लान सक्यो भने त राम्रैसँग जाला। तर जनताको आशा भनेको के थियो भने दलहरू सरकार बनाउने कुरामा पनि मिलेर जानुपर्छ, पावर सेयरिङमा पनि चाहिँ मिलेर जानुपर्छ।
यसमा चाहिँ तपाईँले एउटा
केही वर्ष चाहिँ दलहरूको युनिटी साँच्चीकै आवश्यक छ। नाकाबन्दीको चाहिँ यो समस्यालाई चाहिँ एउटा समाधान गर्नका लागि होला अथवा हिजोको भूकम्पबाट प्रभावित भएको चाहिँ अवस्थालाई हामीले चाहिँ फेरि पुनर्व्यवस्थित गर्नका लागि होला, संविधान कार्यान्वयनका लागि होला, या अब चाहिँ राष्ट्रको चाहिँ समृद्धिको मार्गचित्रमा अगाडि बढ्नका लागि पनि दलहरू मिलेर जानु पर्थ्यो। त्यो हुन सकेन, त्यो आफ्नो ठाउँमा छ। अब कमसेकम चाहिँ जुन अवस्थामा हामी छौँ, एउटा चाहिँ गठबन्धन बनेको छ, प्रतिपक्षमा चाहिँ प्रमुख पार्टी चाहिँ प्रतिपक्षमा छ। फेरि तपाईँले अघि भने जस्तै चाहिँ अब सत्ता पक्षले पनि सबैलाई समेटेर जाने र प्रतिपक्षले पनि रचनात्मक भूमिका निभाउने ढङ्गले गयो भने हामी अगाडि बढ्न सक्छौँ।
यसमा चाहिँ सरकारको रवैया या भूमिका कस्तो रहन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। तपाईँले हेर्दाखेरि चाहिँ सरकारको नेतृत्व तपाईँहरूको पार्टीको अध्यक्षले गरिराख्नु भएको छ, विपक्षीलाई पनि समेट्ने, त्यो विपक्ष जो मेजर ठुलो पार्टी हो त्यसलाई समेट्ने उहाँको भूमिका रहन्छ होला कि कस्तो रहन्छ होला?
अनि उहाँको त प्रमुख भूमिका रहन्छ, किनभने
कि चाहिँ नै अस्ति सहमति उल्लङ्घन गरे हो देखा जाएका काङ्ग्रेस साङ्ग्रेस भन्ने?
होइन त्यस्तो सङ्केत त हामीबाट, हाम्रो अध्यक्षबाट, प्रधानमन्त्रीबाट त्यो कहीँ कतै आएकै छैन।
अस्ति माधव नेपालको भनाइ त त्यस्तै खालको थियो नि।
होइन, माधव नेपालको पनि त्यस्तो छैन।
उहाँ एक काङ्ग्रेसले माफी माग्यो भनेदेखि राष्ट्रपति दिन सकिन्छ भन्ने।
अनि एउटा कुरा के हो भने अघि जुन प्रसङ्ग आयो नि, हिजो संविधान बनाउने क्रममा हामीले सत्ताको साझेदारीका सन्दर्भमा पनि एउटा चाहिँ एग्रिमेन्ट, एउटा खालको चाहिँ सहमति गरेका थियौँ। त्यो के हो भने दलहरू एकताबद्ध भएरै अगाडि जानुपर्छ भन्ने सन्दर्भमा हो।
यसका बावजुद पनि कुनै दलले अर्को दलसँग माफी मागेर घुँडा टेकेर त किन आउँछ र?
अब चाहिँ होइन, माफी त्यस ढङ्गले भन्दा पनि भन्न खोजेको कुरा के हो भने कङ्ग्रेसले त्यो भद्र सहमति त तोड्यो एकचोटि त, होइन, ठिक छ, तोडेको कुरालाई रियलाइज त गर्नु पर्यो, भन्न खोजे मात्रै कुरा त्यो हो।
होइन, तोड्यो, तर यसका बावजुद पनि कङ्ग्रेसले होइन कम्तीमा, तर एमाले
उसले चाहिँ एकपटकलाई मैले चाहिँ जसरी भद्र सहमति तोडेँ केही रियलाइजेसन त देखिन पनि थालेको छ, कङ्ग्रेसभित्र पनि फेरि ठुलो दबाब पनि छ होइन, माफी माग्ने या त्यही शब्द चाहिँ कसरी हामीले भन्ने।
होइन राजनीतिमा माफी त माग्दैन होला नि त अर्को पक्ष।
तर एउटा कुरा के हो भने कङ्ग्रेस, एमाले लगायतका दलहरूको बिचमा होइन,
माधव नेपाल जतिको सुझबुझपूर्ण राजनीति गर्ने मानिसले यो शब्द बोल्नु मिल्थ्यो होला तपाईँको विचारमा?
यो चाहिँ जुन चाहिँ एमाले, कङ्ग्रेस लगायतका दलहरूको बिचमा जुन सहमति भयो त्यो सहमतिका साथ हामी जानु पर्थ्यो। कङ्ग्रेसले एकपटकलाई एक किसिमले धोका दिएकै हो अथवा त्यो सहमति तोडेकै हो, त्यो चाहिँ ब्ल्याक एन्ड व्हाइट नै चाहिँदैन सहमति। त्यही कङ्ग्रेसभित्र पनि शीर्ष नेताहरू बाहेक तपाईँको अत्यन्त ठुलो दबाब थियो सहमतिका साथ जाउँ भन्ने। तपाईँ त्यहाँभित्रका चाहिँ केन्द्रीय नेताहरू, सांसदहरू सबैले चाहिँ अहिलेको अवस्थामा विदेशीहरूबाट हामीलाई प्रहार छ, देशभित्रै समस्या छन्, मिलेर जाउँ भनेर दबाब हुँदाहुँदै उहाँले जे जे काम गर्नुभयो त्यो
होइन, मैले बुझेँ यो कुरा, मैले बुझेँ कि यो कुरा होइन, मैले यो कुरा बुझेँ, तपाईँले पनि बुझ्नुभयो कि यसका बावजुद पनि तपाईँहरूको बिचमा मेल हुन सकेन, ऊ प्रतिपक्षमा बस्यो, तपाईँहरू सत्तापक्ष हुनुभयो कि।
सन्दर्भमा मेरो पनि भनाइ के हो भने
तर यसपछि अब सत्तापक्ष तपाईँहरू हुनुभयो नि, अब त्यहाँ एउटा यो देशको पूर्व प्रधानमन्त्री जसले कङ्ग्रेसले माफी माग्यो भनेदेखि चाहिँ उसलाई राष्ट्रपति दिन सकिन्छ भन्ने अभिव्यक्ति दिन मिल्छ होला त?
होइन, राष्ट्रपति नै भनेर तोक्नु भएको त होइन, तर हिजो सहमति तोडेको कुरालाई कङ्ग्रेसले महसुस गर्यो भने हामी फेरि मिलेर जान सक्छौँ भन्ने कुरा त उपयुक्तै कुरा हो नि।
ए, महसुस गर्यो भनेदेखि त्यो त्यो यसलाई
त्यस अर्थमा हो त एक आत्मालोचना पनि त गर्नु पर्यो, आत्मालोचना पनि गर्नु पर्यो नि, किनभने नत्र चाहिँ ट्रस्ट कसरी हुन्छ?
तपाईँलाई लाग्छ कङ्ग्रेसले आत्मालोचना गर्छ होला?
अब विश्व अब गरेन त्यो छुट्टै कुरा हो। हाम्रो भनाइ के हो भने कङ्ग्रेसले हिजो गरेको होइन, अहम हुँदै होइन, तपाईँ त्यसरी बुझ्दै नबुझ्नुहोस्।
यो अलिकति अहम त बोलिराखेको छैन कतै एमालेको?
हामीले चाहिँ के भन्यौँ भने अथवा चाहिँ केपी ओलीले वा माधव नेपालले, सुन्नु न, यति पुरा त हुन दिनुहोस् न, यो कुरा तपाईँले सोधे, तपाईँको सोधेको प्रश्नको चाहिँ पुरा त जवाब दिन दिनुहोस् कि जस्तो चाहिँ कङ्ग्रेसले पनि हिजो जे सहमति गरिएको थियो त्यसबाट जसरी ब्याक भयो त्यो कुरा महसुस गरेर अब हामी मिलेर जाउँ भन्ने बाटो खोल्यो भने हामीले चाहिँ कहीँ कतै चाहिँ कङ्ग्रेससँग मिलेर नजाने कुराको चाहिँ घमण्ड देखाउँदैनौँ, देखाएका पनि छैनौँ।
होइन, अहिले त तपाईँ होइन सुन्नु, अहिले त तपाईँ र म कुरा गरिराखेका छौँ, भोलि त तपाईँहरूको र कङ्ग्रेससँग कुरा होला नि त होइन? त्यति बेला हो यो चाहिँ जोडिन्छ।
जस्तो भोलि चाहिँ तपाईँको सत्ता पावर सेयरिङमा पनि त्यो कुरा जोडिएला होइन,
अनि यो जोडिन्छ कहाँ भन्दाखेरि अब हो पावर सेयरिङको अब बाँकी रहेको पार्ट भनेको राष्ट्रपति र उपराष्ट्रपति रह्यो होइन?
राष्ट्रपति छ, उपराष्ट्रपति छ, भोलि सरकारमै सहभागी हुने कुरा छ, सहमति भयो भने त कङ्ग्रेस सहितको चाहिँ राष्ट्रिय सहमतिको सरकार बन्छ नि
त्यो राष्ट्रपति र उपराष्ट्रपतिको सन्दर्भमा चाहिँ तपाईँहरूको भनाइ के?
होइन। हाम्रो भनाइ त के हो भने कङ्ग्रेससँग सहमति बन्यो भने कङ्ग्रेस सहित बाँकी पदहरूमा र सरकारमा सहभागिताको सन्दर्भमा पनि हामी मिलेर जान सक्छौँ।
तर अहिले नै तपाईँहरूले राष्ट्रपति र उपराष्ट्रपतिको त नाम सार्वजनिक गरिसक्नुभयो नि, अब फलानो अब तिलानो भनेर।
हामी यो कुरा चाहिँ होइन, छैन छैन छैन, त्यो हाम्रो कुनै निर्णय भएको छैन, यो पनि चर्चा भएका कुरा हुन्, निर्णय भएको छैन हाम्रो पार्टीभित्र। एमाले र माओवादीका बिचमा चाहिँ छलफल हुँदाखेरि राष्ट्रपति चाहिँ एमाले, सभामुख चाहिँ माओवादीले लिने भन्ने मात्रै हाम्रो सहमति भएको।
ए माओवादीले हो त्यही सहमति हो, त्यही त त्यो
जति बेला कङ्ग्रेस बाहिर छ त्यति बेलाको सहमति हो क्या। अब जब काङ्ग्रेस नै सहभागी हुन्छ भने त कङ्ग्रेससहित फेरि चाहिँ डिस्कसन हुन्छ, कङ्ग्रेससहित छलफल हुन्छ।
यो सहमति अनुसार ए माओवादीले सभामुख पद त लिइसक्यो नि होइन?
ठिक छ त, हामी पनि त प्रधानमन्त्रीको जिम्मेवारीमा छौँ नि।
अनि राष्ट्रपति बाँकी रह्यो, त्यो तपाईँहरूको ए माओवादीसँगको सहमति अनुसार त एमाले राष्ट्रपति पाउनु पर्ने भयो नि।
त्यसैले चाहिँ त्यो त हामीले त्याग्यौँ भने त माओवादीलाई समस्या भएन नि। हामीले जस्तो चाहिँ कसैलाई दिने कुरा भएर टुङ्गो लागेको कुरा
ए भनेको यो चाहिँ एमाले र ए माओवादी बिचको सहमति भयो, बिचमा कङ्ग्रेससँग अर्को कुनै चरणको सहमति भयो भनेदेखि फरक परिदृश्य पनि देखिन सक्छ।
जान सक्छ नि, मिलेर जाउँ भन्ने कुरा जस्तो प्रधानमन्त्रीले चाहिँ अपिल गरेको गरे हुनुहुन्छ होइन, अनि माधव नेपालले पनि चाहिँ त्यही सन्दर्भमा चाहिँ कुरा गर्नुभएको, प्रचण्डले पनि मिलेर जाउँ भन्नुभएको छ भने हामी मिलेर जान तयार छौँ।
यसको चाहिँ
मिलेर जाने सन्दर्भमा चाहिँ कतिपय पदहरूको सन्दर्भमा पनि हामी छलफल गरेर टुङ्ग्याउन सक्छौँ र सरकारमा पनि आउँछ भने कङ्ग्रेस त्यहाँ पनि उसको निम्ति स्पेस बन्छ क्या।
यसमा एउटा जबरजस्त होइन, यसमा एउटा जबरजस्त मत के पनि छ भने एउटा जबरजस्त मत यसमा के पनि देखियो भने कङ्ग्रेसले धोका दियो, यसकारणले उसलाई किन यतातिर ल्याइराख्नु पर्यो, ठिकै छ हामीले लिउँ भनेर एमाले ए माओवादीको एउटा पङ्क्तिले भनिराखे पनि सुनियो नि।
छैन छैन, त्यस्तो छैन। कसैले भन्छ भने त्यो ठिक पनि होइन। हामीले नै उदारता देखाउनुपर्छ, हामीलाई फराकिलोपन देखाउनुपर्छ, फराकिलो छाती देखाउनुपर्छ। हिजोको सहमति कङ्ग्रेसले तोड्यो भने हामी त्यो सहमति कार्यान्वयन गरेर चाहिँ हामीले एउटा कल्चर देखाउन सक्छौँ नि त।
अब अर्को एउटा राष्ट्रिय समस्या हामीलाई आइलागेको छ।
र त्यसै अनुसार चाहिँ हामीले जिम्मेवार एउटा सरकार पक्ष भएकोले जिम्मेवारीका साथ प्रतिपक्षलाई, अहिले प्रतिपक्षमा रहेको दललाई, नेपाली काङ्ग्रेसलाई समेत समेटेर हामी फेरि एकताबद्ध भएर जानका निम्ति हामीले नै पहल गर्ने कुरा हो। यसमा एमालेभित्र माओवादीभित्र प्रब्लम छ जस्तो मलाई लाग्दैन।
अब अर्को एउटा राष्ट्रिय समस्या छ जो हामी अलि समय करिब एक महिनादेखि भोगिराखेका छौँ, भन्नलाई अघोषित नाकाबन्दी भनिएको छ।
त्यो नाकाबन्दी नै हो, त्यो अघोषित होस् कि जे भनियोस् त्यो नाकाबन्दी हो,
नाकाबन्दी नै हो त्यो।
नाकाबन्दी हो नि। त्यसमा पनि कुनै चाहिँ
अब हाम्रो परराष्ट्र मन्त्रीले भारतको प्रधानमन्त्रीसँग भेट्नुभयो, भारतको विदेश मन्त्रीसँग भेट्नुभयो, भारतको गृहमन्त्रीसँग भेट्नुभयो। अब के त यो बादलले पानी पार्छ?
अब एउटा कुरा के हो भने सरकारको अहिलेको बहुत मुख्य एउटा चाहिँ प्राथमिकता, पहिलो प्राथमिकता भनेको ठिक छ, अब यो सरकारलाई पूर्णता दिने कुरा, यी टेक्निकल कुरा आफ्नो ठाउँमा छन्। यो सरकारको चाहिँ एउटा केन्द्रबिन्दु भनेको यति बेलाको चाहिँ टार्गेट भनेको अहिले जसरी जनजीवन अस्तव्यस्त छ, जनताले जुन पीडा भोगिरहेका छन्, त्यही त म भन्दैछु
अनि त्यही त विदेश मन्त्री त्यही त मैले भनेको हाम्रो परराष्ट्र मन्त्री जानुभयो, भारतको प्रधानमन्त्रीसँग भेट्नुभयो, तर तपाईँले भने जस्तो उहाँले नाकाबन्दी त भन्नुभयो नि त्यहाँ गएर।
हो, त्यसकै निम्ति सरकारले पहल गर्यो। ठिक छ, उहाँले के भन्नुभयो, कसका खुट्टा कति चाहिँ दरा हुन्छन् त्यो आफ्नो ठाउँमा छ कि, तर मैले बुझेको यो नाकाबन्दी हो, दुनियाँले बुझेको यो नाकाबन्दी हो, तपाईँले बुझेको पनि नाकाबन्दी हो, जनताले बुझेको पनि। अनि हामीले तिरेको पैसा, हामीले पैसा तिरेर चाहिँ किनेको सामान समेत चाहिँ के अरे नाकाहरूमा बर्डरमा चाहिँ बन्द गरेर राख्ने कुरा के हो? नाकाबन्दी होइन। त्यहाँदेखि यो नाकाबन्दी हो, यसमा त धेरै बहस गर्न परेन।
होइन, यसमा नि
बरु अघि भनेको कुरा चाहिँ म क्लियर के गर्न चाहन्छु भने सरकार अब नयाँ सरकार, नयाँ संविधान आयो, नयाँ सरकार आयो, नयाँ सरकारबाट जनताले धेरै अपेक्षा पनि गरेका छन्, त्यो स्वाभाविक हो। जनताले चाहिँ सरकारलाई, दलहरूलाई बहुत ठुलो मद्दत पनि गरे। यति बेला चाहिँ जनता चाहिँ अत्यन्त ठुलो अभाव छ जनतालाई, होइन?
हो त, यति ठुलो अभाव छ, अपेक्षा बढी छ, जनताको अपेक्षा कम्तीमा सरकारले अलिकति राहत दियोस्, सुशासन दियोस् भन्ने थियो।
त्यसकारण
दसैँको बेला त अरू बेला त त्यो सुलभ पसल राखिन्थ्यो, अहिले त्यो पनि राखिएन होइन।
अरू कुरा त अझ आफ्नो ठाउँमा छँदैछन्, अरू धेरै कुराहरू आफ्नो ठाउँमा छन्,
सरकारले चाहिँ उप प्रधानमन्त्री मात्रै उपहार स्वरूप दिइदियो।
त्यस्तो होइन नि। जस्तो चाहिँ अहिले जनतालाई समस्या परेको कुरा हामीलाई पनि थाहा छ, सरकारलाई पनि थाहा छ, सरकारलाई बोध हुनु पर्यो, होइन? सरकार त्यो के अरे कुर्सीमा बसिसकेपछि चाहिँ फेरि चाहिँ कानमा तेल हालेर बस्न भएन, होइन, चस्मा लगाउनु भएन भन्ने हाम्रो पनि भनाइ हो। र जनता अहिले जस्तो दसैँ तिहारको चाहिँ मुखमा छौँ हामी, घर जान पाइरहेका छैन, पेट्रोलियम पदार्थको अभाव छ, अत्यन्त बिचल्ली छ, ग्यास छैन, चुलो बल्न छोड्न थालेको छ, यो खालको अप्ठ्यारोमा जनता छन्।
अभाव छ।
त्यसका बावजुद पनि हामी अरूका अगाडि, विदेशीका अगाडि, कसैका अगाडि झुक्दैनौँ। हामी राष्ट्रका निम्ति चाहिँ भोकै मर्न तयार छौँ। यो त सरकारका निम्ति ठुलो अपर्च्युनिटी हो, अवसर हो।
यसमा आम जनताको उत्तिकै समर्थन छ नि त होइन। तर यसका बावजुद पनि अब एउटा प्रश्न के रह्यो भने कतिन्जेलसम्म भन्ने प्रश्न त रह्यो नि त होइन।
त्यसकारण सरकारले यसकारण सरकार चाहिँ जनताले जुन ढङ्गले सरकारलाई यति ठुलो ढाडस, यति ठुलो मद्दत, यति ठुलो आड भरोसा दिइरहेका छन् नि, आफूले अभाव का बावजुद, होइन, आफूले चाहिँ पीडा बेहोरेर पनि, सङ्कट बेहोरेर पनि हो, यो कुरालाई चाहिँ सरकारले कतै नजरअन्दाज गर्यो, यसलाई चाहिँ कम आँक्यो भने फेरि जनता चाहिँ त्यो कुरा सहँदैन।
खेपेर पनि
त्यसैले यो कुरा अहिलेको सरकारको सबभन्दा पहिलो अनिवार्य कम्पलसरी चाहिँ एउटा उसको चाहिँ काम हो, जिम्मेवारी हो।
हो, त्यही त, यो जिम्मेवारी हो।
त्यसैले चाहिँ उसले निर्णय पनि गर्यो, निर्णय गरेर नै उप प्रधानमन्त्रीलाई, परराष्ट्र मन्त्रीलाई भारत पनि पठायो।
अब अहिले नै अब पठायो, सन्देश के आयो भने हो, उहाँ आउँदा आउँदै सन्देश के आयो भने अहिलेको लागि नाकाबन्दीको सन्दर्भमा भारतले खासै केही बोलेन, अर्थात् अहिले तत्काल खोल्ने खालको सङ्केत मिलेन।
अब उहाँ फर्कँदै हुनुहुन्छ, होइन? नै, सरकारले यो पहल त गर्यो नि।
अब
त्यसकारण यो तहबाट भएन भने अझै उच्च स्तरमा
अनि पहल गर्यो भन्नु नै त्यसो भएदेखि त हाम्रो उप प्रधानमन्त्री जानुभयो, उहाँले भारतको प्रधानमन्त्रीलाई भेट्नुभयो, यही ठुलो र खुसीको कुरा भनेर हामी गर्व मानौँ।
होइन, त्यो होइन। त्यहाँ चाहिँ दर्शन भेट गर्नलाई गएको होइन, अथवा दर्शन भेटको निम्ति मात्रै सरकारी मान्छे त्यहाँ जान्छन् भने त्यो उपयुक्त पनि होइन, त्यसका निम्ति चाहिँ पठाइएको पनि होइन। यहाँ त हामीले चाहिँ रिजल्ट खोजेका हौँ, जनताले रिजल्ट खोजेका छन्।
त्यही त हो, रिजल्ट खोजेका हौँ।
त्यसैले अब यो परराष्ट्र मन्त्री लेभलमा चाहिँ कुराकानी भयो, भ्रमणै भयो, प्रधानमन्त्री लेभलबाटै उच्च तहबाटै चाहिँ प्रयत्न गर्नु पर्यो र डिप्लोमेटिकल्ली यो समस्याको हल गर्नु पर्यो र छिटोभन्दा छिटो चाहिँ नाकाबन्दीको अन्त्य हुने। हामी त नाकाबन्दी मात्रै नजरबन्दमा छौँ यति बेला।
यहाँनिर चाहिँ फेरि अर्को
यता जस्तो सुन्नु न, भारतले चाहिँ नाकाबन्दी गर्ने, चीनतिरका नाका चाहिँ यसै बन्द छन्। अनि त्यस्तो अवस्थामा देश त नजरबन्दमा जस्तो छ। यो नजरबन्द खोल्नका निम्ति सरकारले पहल गर्नु पर्यो।
चीनले प्रस्ताव पठाएको पठाइरहेछ नि त होइन, ठोस प्रस्ताव ल्याउनुहोस् भनेर होइन।
त्यसै कारण क्याटेगोरिकल्ली भन्दाखेरि नम्बर 1 भारतसँग डिल गरेर भारत र नेपालको बिचका नाका खोल्नु पर्यो, नेपालको जनजीवन सहज बनाउनु पर्यो।
यहाँनिर म एउटा कुरा तपाईँलाई भन्न चाहेँ, भारतले यो भनेर, हामीले यसो भनिरहँदा भारतले के भनिरह्यो भने तपाईँहरूकै बिचमा छ अलमल, तपाईँहरूकै बिचमा छ समस्या, आन्तरिक समस्या सुल्झाउनुहोस्, सबै दल एक ठाउँमा बस्नुहोस्, मिलिहाल्छ, उसले भनेको छ नि बडा होइन।
होइन, यो हाम्रो समस्या हो नि, यो त भारतको समस्या होइन।
त्यसो हो भने हाम्रो
यसमा त हामीले छलफल गरिरहेका छौँ। जस्तो मधेस केन्द्रित दलहरूका सन्दर्भमा
सरकारले हाम्रा प्रमुख राजनीतिक दलहरूले मधेसवादी दलहरूसँग अब उनीहरू कसरी मान्दछन् त्यो त म जान्दिनँ, तपाईँलाई थोर बहुत थाहा होला अथवा हाम्रो सरकारलाई थाहा होला, त उनीहरूसँग पहिलो चरणमा अप्रोच गर्नु पर्यो नि सरकारले।
होइन, गरिरहेकै छ त। क्याबिनेटको पहिलो बैठकले आन्दोलन र दलहरूसँग वार्ता गर्ने भनेर वार्ताको निम्ति पहल गरेर निर्णय गरेर चिठी लेखेको छ। र अनि त्यसपछि उहाँहरूका कतिपय मागहरू धेरै कुरा त संविधानले पनि सम्बोधन गरेको छ।
होइन, मैले यहाँनिर मन नमिलेको एउटा नदेखे होइन, जस्तो तपाईँलाई मैले भने
कतिपय जस्तो चाहिँ तपाईँको संविधान संशोधनका निम्ति पनि प्रस्ताव अगाडि बढाइएको छ।
होइन, मैले एउटा कुरा तपाईँलाई भने, हामीले पहिला यी राजनीतिक दलहरूसँग छलफल गरेर पार लागेन भनेदेखि कूटनीतिक पहल अघि बढाएको भए बेस हुन्थ्यो कि पहिला कूटनीतिक पहल अघि बढाएर यतातिर
होइन यो अन्डा पहिले कि कुखुरा पहिले भन्ने ढङ्गले चाहिँ छलफल नगरौँ कि। प्रष्ट कुरा के हो भने कुनै पनि दल मधेस केन्द्रित होला, अरू दल होला, थारूको समस्या होला, मधेसी जनताको समस्या होला, जनजातिको समस्या होला, यो हाम्रो समस्या हो, नेपालको समस्या हो। यसमा नेपालका दलहरू, नेपालको सरकार जिम्मेवारीका साथ उहाँहरूसँग डायलग गरेर छलफल गरेर उचित जायज माग पुरा गरेर जानुपर्छ। धेरै कुरा त संविधानले सम्बोधन पनि गरेको छ।
होइन, त्यसो भएदेखि अहिले मधेसवादी दलहरूसँग छलफल गरेर मात्रै टुङ्गो लाग्दैन भन्ने होइन।
अहिले पनि त्यो होइन के, त्यस्तो होइन, त्यो पनि सँगसँगै गर्ने हो।
त्यो
भारतले चाहिँ त्यो न्यु बनाएर नाकाबन्दी गर्ने होइन। हाम्रो त भारत र नेपालका बिचमा पारवहन सन्धि छ, भारत र नेपालको बिचमा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध छ, अन्तर्राष्ट्रिय कानुनहरू छन्। त्यसैले त्यस आधारमा पनि भारतले नेपाललाई यो ल्यान्डलक्ड कन्ट्री हो भनेर चाहिँ यसरी नाकाबन्दी गर्न पाउँदैन।
अब उसले गर्यो, अब खुलेन, उसले गर्यो, त्यसो भए अब के, अब यो कूटनीतिक, त्यही त मैले भनेको पहिला कूटनीतिक पहल गर्नुभयो ठिकै छ, अब उत्तर त आएन नि त होइन, उत्तर नआएपछि अब
त्यो खोल्नका निम्ति चाहिँ तपाईँको कूटनीतिक पहल गर्नु पर्यो। नआउँदा अझै त्यही लेभलमा, अझ माथिल्लो लेभलमा गर्नु पर्यो। प्रधानमन्त्रीको बिचमा कुराकानी हुनु पर्यो। के हो त भारतले चाहिँ चित्त बुझा दुखाएको कुरा, भारतलाई के कुरामा चाहिँ टाउको दुख्यो, के कुरामा चाहिँ नेपालले चाहिँ भारतका इन्ट्रेस्टहरूलाई चाहिँ अवरोध पुर्यायो, त्यो त भारतले खुलेर भन्नु पर्यो। त्यो नेपालको समस्या तिमीहरू समाधान गर भनेर डिक्टेट गर्ने आदेश दिने होइन नि त। नेपालको समस्या नेपालले समाधान गर्छ, भारतमा पनि त समस्या होला, भारतको समस्या भारतले गर्ने हो।
हामीले चाहिँ
त्यो नेपाल र भारत बिचको समस्याको समाधान दुई देशका सरकारहरूको बिचमा एउटा चाहिँ कूटनीतिक पहल प्रयत्नबाट नै गर्नुपर्छ।
अब त्यस भए हाम्रो प्रधानमन्त्रीको भारत भ्रमण अगाडि केही पनि नहुने भयो,
यो कति बेला के हुन्छ भनेर यहाँ चाहिँ यो साहित्य हेरेर बस्ने कुरा भएन। अहिले भर्खरै यो समस्याको समाधान भारत भ्रमण चाहिँ प्रधानमन्त्रीको कहिले हुन्छ, भारतका प्रधानमन्त्रीको भ्रमण कहिले हुन्छ, यो पर्खेर बस्ने विषय होइन। यो समस्याको समाधान आजै भर्खरै तत्कालै गर्नुपर्छ के,
यसको लागि समय लिने समय छैन हामीसँग।
समय लिनै हुँदैन। यो त युद्ध स्तरमा टुङ्ग्याउनु पर्यो एकातिर। अर्कोतिर अघि तपाईँले प्रसङ्ग उठाए जस्तै चीनले चाहिँ हामीलाई सहयोग गर्ने चाहिँ वचन दिएको छ, त्यहाँबाट चाहिँ पेट्रोलियम पदार्थ हामीलाई चाहिँ उपलब्ध गराउने खालको चाहिँ आश्वासन दिएको छ भने त्यहाँ पनि पहल गर्नु पर्यो। यता भारतसित पनि पहल गर्नु पर्यो, चीनसँग पनि पहल गर्नु पर्यो। हवाई मार्गबाट चाहिँ आपूर्ति गर्ने कि सरकारले त सम्पूर्ण अप्सनहरूमा चाहिँ युद्ध स्तरमा जानुको विकल्प छैन। पहिलो नम्बरमा यो समस्याको हल गर्न सक्यो भने मात्रै यो सरकारका खुट्टा दहरा हुन्छन्, यो सरकार ठिक ढङ्गले रन गर्न सक्छ। यही समस्यामा थला पर्यो भने त फेरि रिजल्ट त केही आउँदैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले नेकपा एमालेका नेता प्रकाश ज्वालासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।